यो आकाशवाणी हो। अब समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन आयोग विश्वका लागि अनुपम उदाहरण भएको बताउनु भएको छ। सातौं चरणको चुनावका लागि नामाङ्कन फिर्ता लिने आज अन्तिम दिन हो। यस चरणमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशको 57 लोकसभा सीटमा मतदान हुनेछ। ओडिसामा लोकसभा र विधानसभा चुनावका बाँकी चरणका लागि प्रचार प्रसार भइरहेको छ। विभिन्न राजनीतिक दलहरूले मतदातालाई आकर्षित गर्न चुनावी र्याली र रोड शो गरिरहेका छन्। केन्द्रीय मन्त्री निर्मला सीतारमणले आम आदमी पार्टीका धेरै नेताहरू महिला विरोधी रहेको बताउनुभयो। र आइपीएल क्रिकेट प्रतियोगितामा आज मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन आयोग विश्वका लागि अनुपम उदाहरण भएको बताउनु भएको छ। दिल्लीको एक मिडिया हाउसलाई दिएको अन्तर्वार्तामा श्री मोदीले आफ्नो सरकारको उदाहरणीय काम संसारलाई देखाउने जिम्मेवारी भएकोमा जोड दिनुभयो। उहाँले लोकतन्त्रमा चुनावलाई जित हारका रूपमा मात्र परिभाषित गर्न नहुने बताउनुभयो। निर्वाचनले कुनै पनि प्रकारको हेराफेरी र विचलित नगरी जनतामा पार्टीको सन्देश सिधै पुर्याउने अवसर दिएको उहाँले बताउनुभयो। सातौं चरणका लागि नामाङ्कन फिर्ता लिने आज अन्तिम दिन हो। यस चरणमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशको 57 लोकसभा सीटमा मतदान हुनेछ। सातौं चरणमा उत्तर प्रदेश र पन्जाबका 13-13, पश्चिम बंगालका 9, बिहारका 8, ओडिसाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र केन्द्रशासित प्रदेश चण्डीगढको 1 सीटमा मतदान हुँदैछ। मतदान जुन 1 मा हुनेछ। निर्वाचन आयोगले आन्ध्र प्रदेशमा चुनावपछिको हिंसालाई लिएर कठोर कारवाही सुरु गरेको छ। आयोगले आन्ध्र प्रदेशका मुख्य सचिव र पुलिस महानिर्देशकलाई दोषीमाथि कडा कारवाही गर्न निर्देशन दिएको छ। आयोगले आन्ध्र प्रदेशमा केन्द्रीय सशस्त्र बलका 25 कम्पनी तैनात गर्न पनि गृह मन्त्रालयलाई निर्देशन दिएको छ। मुख्य निर्वाचन आयुक्त राजीव कुमार र निर्वाचन आयुक्तहरू ज्ञानेश कुमार अनि सुखबीर सिंह सन्धुले हिजो नयाँ दिल्लीमा आन्ध्र प्रदेशका मुख्य सचिव र पुलिस महानिदेशकसँगको बैठकमा राज्यमा मतदानपछिको हिंसाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ओडिसामा लोकसभा र विधानसभा चुनावका बाँकी चरणका लागि प्रचार प्रसार भइरहेको छ। भारतीय जनता पार्टी, काङ्ग्रेस र बिजु जनता दलका वरिष्ठ नेताहरूले आआफ्नो पार्टीका उम्मेद्वारलाई मतदातालाई आकर्षित गर्न चुनावी यात्रा र रोड शो गरिरहेका छन्। बीजेपी अध्यक्ष जेपी नड्डाले हिजो भुवनेश्वरमा रोड शो गर्नुभयो भने सुन्दरगढ र बारगढ लोकसभा निर्वाचन क्षेत्रहरूमा दुई र्यालीहरूलाई सम्बोधन पनि गर्नुभयो। बिजु जनता दलका प्रमुख र ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले पनि भुवनेश्वरमा रोड शो गर्नुभयो। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै ओडिसाको बिजु जनता दल सरकारले युवाहरूलाई रोजगारी दिन असमर्थ भएकोमा आलोचना गर्नुभयो। आम आदमी पार्टीका राष्ट्रिय संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिजो अमृतसरबाट पार्टीको लोकसभा चुनावी अभियानको सुरुवात गर्नुभयो। पन्जाबका मुख्यमन्त्री भगवन्त सिंह मानसँगै उहाँले अमृतसर सहरमा रोड शो गर्नुभयो र आम आदमी पार्टीलाई राज्यका सबै 13 सिट जिताउन जनतालाई अपील गर्नुभयो। लोकसभा चुनावको प्रमुख सीटहरूको श्रृङ्खलामा आज हामी उत्तर प्रदेशको बाराबंकी संसदीय सीटको बारेमा जानकारी दिइरहेका छौँ। एक रिपोर्ट।
बाराबंकी लोकसभा सीट में 5 विधानसभा क्षेत्र आते हैं। इनमें कुर्सी, जैतपुर, रामनगर, हैदरगढ़ और बाराबंकी सदर शामिल हैं। इस संसदीय क्षेत्र में कुल 23,37,000 मतदाता हैं। इनमें 12,29,707 पुरुष मतदाता, 11,02,216 महिला मतदाता और 77 ट्रांसजेंडर मतदाता शामिल हैं। कभी कांग्रेस का मजबूत गढ़ रही बाराबंकी लोकसभा सीट पर सपा वक्त के साथ मजबूत हुई तो मोदी लहर में भाजपा यहां जीत हासिल करने में सफल रही। इस बार भाजपा ने वर्तमान सांसद उपेंद्र सिंह रावत का टिकट काटकर यहां से जिला पंचायत के अध्यक्ष राजरानी रावत को प्रत्याशी बनाया है। राजरानी रावत फतेहपुर विधानसभा सीट से विधायक भी रह चुकी हैं। वहीं इंडिया गठबंधन से कांग्रेस प्रत्याशी तनुज पुनिया चुनावी मैदान में हैं। उन्हें
भारतीय जनता पार्टीले आज आम आदमी पार्टीका नेता अरविन्द केजरीवाललाई सांसद स्वाति मालीवालमाथि भएको कुटपिटको जिम्मेवार ठहराउँदै जनतासँग माफी माग्नुपर्ने माग गरेको छ। आज भाजपा मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय मन्त्री निर्मला सीतारमणले दिल्लीका मुख्यमन्त्रीको निवासमा आफ्नै पार्टीका नेतालाई कुटपिट गरिएको र कुनै कारबाही नभएको बताउनुभयो। उहाँले प्रश्न गर्नुहुँदै भन्नुभयो, जब मुख्यमन्त्रीले आफ्नै पार्टीकी महिला नेत्रीलाई सुरक्षा दिन सक्दैनन् भने दिल्लीका महिलालाई कसरी सुरक्षा दिने? उनले जनतासँग माफी माग्नुपर्छ। दिल्ली भाजपा महिला मोर्चाकी अध्यक्ष ऋचा पाण्डेले भन्नुभयो कि दिल्लीमा आम आदमी पार्टी प्रमुख एवं मुख्यमन्त्री अरविन्द केजरीवालको आवासभित्र एउटी महिला जोसित अभद्र व्यवहार गरियो, उनी कुनै आम महिला नभएर उनको पार्टीका राज्यसभा सदस्य हुन्। यदि एक सांसद नै सुरक्षित नभए दिल्लीका आम महिलाहरूलाई अरविन्द केजरीवाल के सुरक्षा दिलान्? उनलाई नैतिकताको आधारमा झट्ट त्यागपत्र दिन पर्नेछ। उहाँले भन्नुभयो, यस घटनाका आरोपित विवश कुमारको साथ मुख्यमन्त्री घुमिरहेका छन्, जबकि उनीमाथि तुरन्त कारवाही गरिनुपर्ने हो। यो आकाशवाणी हो। दिल्लीको 7 लोकसभा सीटमा आगामी 25 मईमा हुन लागेको चुनावका लागि प्रचार प्रसार तीव्र भइरहेको छ। भाजपा, काङ्ग्रेस र आम आदमी पार्टीका नेताहरूले आफ्नो उम्मेद्वारको पक्षमा प्रचार प्रसार गरिरहेका छन्। यसपटक आम आदमी पार्टी र काङ्ग्रेस मिलेर चुनाव लडिरहेका छन्। दिल्लीको 7 लोकसभा सीटका लागि कुल 162 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। भारतीय जनता पार्टीका धेरै नेताहरू र दिल्लीका सांसद उम्मेद्वारहरूले चुनावी अभियानको रूपमा जनतासँग कुराकानी गर्ने क्रम जारी छ। आज विश्व दूरसञ्चार तथा सूचना सोसाइटी दिवस हो। इन्टरनेट र अन्य सूचना तथा सञ्चार प्रविधिको प्रयोगका सम्भावनाहरूबारे चेतना अभिवृद्धि गर्ने उद्देश्यले यो दिवस मनाइन्छ। देशले आज डिजिटल क्षेत्रमा विश्वव्यापी नेताको रूपमा उभिन र आफ्ना नागरिकहरूलाई सशक्त बनाउन महत्त्वपूर्ण डिजिटल यात्रा मनाउँदैछ।
हाल के वर्षों में भारतीय दूरसंचार क्षेत्र महत्वपूर्ण विकास और एक परिवर्तनकारी युग के चरण को स्थापित करने का साक्षी बना है। आज भारत 4G तकनीक में 6 लाख से अधिक गांवों और 5G के स्टेशन ट्रांसीवर में लगभग 4,42,000 लोगों सहित 99% लोगों की पहुंच इस तकनीक तक बना चुका है। अभूतपूर्व डेटा उपभोग, अधिक संख्या में इसके उपयोगकर्ता तथा नीति अनुकूल पर्यावरण से संचालित देश औद्योगिक विकास और स्टार्टअप नवाचार को बढ़ावा दे रहा है।
भारतीय तटरक्षक बलले भारतको जलक्षेत्रमा अवैध रूपमा तस्करी गरिरहेका श्रीलङ्काका 5 माछा मार्ने डुङ्गालाई नियन्त्रणमा लिएको छ। पाँचै डुङ्गा भारतीय जलक्षेत्रमा सक्रिय रूपमा माछा मारिरहेका थिए। डुङ्गा र चालक दललाई थप कानुनी कारबाहीका लागि नागापट्टनिमको तटीय सुरक्षा समूहलाई हस्तान्तरण गरिनेछ। श्रीनगर बद्रीनाथ राजमार्गमा जामको स्थितिलाई ध्यानमा राख्दै जिल्ला प्रशासन पौडी गढवालले सावधानीका रूपमा श्रीनगरको केदारनाथ, तुङनाथ, बद्रीनाथ जाने यात्रुहरूलाई रोक लगाएको छ। तर ट्राफिक अवस्था सामान्य भएपछि यात्रुलाई श्रीनगरबाट छोड्ने भएको छ। हिज साँझ श्रीनगर बद्रीनाथ राजमार्गमा भएको जामको अवस्थालाई मध्यनजर गर्दै सरकारले यात्रुको सुरक्षा र सुविधालाई ध्यानमा राख्दै श्रीनगरमै यात्रुलाई रोक्ने निर्णय गरेको छ। त्रिनिदाद र टोबागोका प्रधानमन्त्री डाक्टर किथ क्रिस्टोफर रावले भारतसँग द्विपक्षीय सम्बन्ध बढाउन भारत भ्रमणमा हुनुहुन्छ। डाक्टर किथ राउरीले भन्नुभयो, भारतको स्वतन्त्रताले त्रिनिदाद र टोबागोका स्वतन्त्रताको लागि मार्ग प्रशस्त गर्यो। देशको उत्तर पश्चिमी भूभाग र बिहारमा आगामी 5 दिनसम्म गर्मी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइपिएल क्रिकेट प्रतियोगितामा आज मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। म्याच आज साँझ मुम्बईको वानखेडे स्टेडियममा 7:30 देखि सुरु हुनेछ। प्रतियोगितामा मुम्बई इन्डियन्सले 13 म्याचमा 4 पल्ट विजय अनि 9 पल्ट पराजयको सामना गर्नु परेको छ भने टोली अङ्क तालिकाको अन्तिम स्थानमा रहेको छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन आयोग विश्वका लागि अनुपम उदाहरण भएको बताउनु भएको छ।
सातौं चरणको चुनावको लागि नामाङ्कन फिर्ता लिने आज अन्तिम दिन हो। यस चरणमा 7 राज्य र एक केन्द्रशासित प्रदेशको 57 लोकसभा सीटमा मतदान हुनेछ। र आइपिएल क्रिकेट प्रतियोगितामा आज मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।